म यो मण्डन देवपुर नगरपालिका वडा नम्बर 12 ज्याम्दी भीमटारमा आइपुगेको छु र मेरो परिचय हो, म यो भुम्लु गाउँपालिका, काभ्रेपलाञ्चोक जिल्ला भुम्लु गाउँपालिका वडा नम्बर 4 चौवास कोटका निवासी म डाक्टर ताराबहादुर कुँवर यहाँ उपस्थित भएको छु। र आज हामी उहाँ हाम्रा पूजनीय बुबा चाहिँ नि यहाँ के अरे धर्मलाल पराजुली 79 वर्षको बुवालाई हामी चाहिँ उहाँलाई 12 वर्षदेखि उहाँ चाहिँ यो के अरे 10 वर्षदेखि उहाँ चाहिँ यो खुट्टा नचल्ने भएर बस्नु भएको छ। त्यसो भए उहाँलाई हामीले व्हिलचेयर दिनको लागि आइपुगेका छौँ। र हामी अहिले को को आएका छौँ त भन्दाखेरि हामीले मण्डन देवपुरका समाजसेवी व्यक्तित्व मणिराम पौडेलज्यू हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो मण्डन देवपुरको अर्को समाजसेवी व्यक्तित्व हुनुहुन्छ नगेन्द्र डोटेल सर हुनुहुन्छ, नगेन्द्र डोटेल सर। अनि त्यसै गरी चाहिँ नि हाम्रो अर्को समाजसेवी व्यक्तित्व यहाँ प्रेम प्रसाद बुवा यहाँ हुनुहुन्छ, 87 वर्षको बुवा हुनुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो उहाँको धर्मपत्नी, हाम्रो धर्मलाल पराजुली सरको धर्मपत्नी सरस्वती पराजुली आमा यहाँ हुनुहुन्छ है, खुसी हुनुहुन्छ नि है। अनि त्यसै गरी चाहिँ हाम्रो यहाँ चाहिँ शान्त नारायण पराजुली सर त्यहाँ हुनुहुन्छ। हजुरहरू सबैलाई। अनि त्यहाँबाट हाम्रो एकदम प्यारी बहिनी, यहाँको समाजसेवी, आरजे प्याड उद्योगको सञ्चालक बहिनी चाहिँ जानुका सापकोटा चाहिँ भिडियो बनाएर बसिरहनु भएको छ। हजुरहरू सबैलाई एकमुष्ट मैले नमस्कार स्वागत गरेँ। र अहिले हामीहरू यहाँ चाहिँ हाम्रो यो मण्डन 12 ज्याम्दी भीमटार निवासी हाम्रो धर्मलाल पराजुली सर चाहिँ अहिले 79 वर्ष हुनुहुन्छ। उहाँ 10 वर्षदेखि यो हिँडडुल गर्न सक्नुहुन्न। उहाँलाई हाम्रो रोटरी क्लब अफ त्रिपुरेश्वरको 1000वटा मिटिङ हुने उपलक्ष्यमा हामीहरूले म रोटरी क्लब त्रिपुरेश्वरको व्हिलचेयर वितरण पट्टिको चेयरपर्सन भएको नाताले यहाँ चाहिँ उहाँलाई व्हिलचेयर बाँड्न आएको छौँ। हामी रोटरी क्लबले चाहिँ यो एनजिओ आइएनजिओ पनि होइन, हामीहरू आफ्नो पैसाले हामी सदस्य सदस्य मिलेर आफ्नो पैसा उठाएर हामीले यस्तो अशक्त अपाङ्ग चाहिँ नि यस्तो गरिब असहाय अशक्त यस्तो मान्छेहरूलाई हामीले चाहिँ यो व्हिलचेयरहरू, वाकरहरू, बैशाखीहरू अथवा सानातिना उपचारहरू हामीले गरिदिने गरेको छ। त्यही अन्तर्गत आज हामी आइपुगेका छौँ र आमा कति खुसी हुनुहुन्छ है, अब आइपुगेका छौँ र बुवालाई हामीले यो व्हिलचेयर प्रदान गर्दैछौँ। व्हिलचेयरमा चाहिँ यो हाम्रो हामीले आफ्नो व्यक्तिगत पैसाले ल्याएको हुनाले यो चाहिँ यसलाई चाहिँ सुरक्षित राख्नको लागि हामीले अनुरोध गर्छौँ। सकेसम्म 5 वर्ष पछाडि आउँदाखेरि पनि हामीले यो चाहिँ व्हिलचेयर जस्ताको तस्तो होस् भन्ने हामी चाहन्छौँ। र बुवालाई चाहिँ नि यो व्हिलचेयर प्रदान गर्नुभन्दा अगाडि बुवालाई एकचोटि सम्मान गरिदिनको लागि हामीले व्हिलचेयर मात्रै दिने ठुलो कुरो भएन, सम्मान गरिदिनको लागि हाम्रो समाजसेवी व्यक्तित्व मण्डन देवपुरका एकदम ऊर्जाशील व्यक्तित्व मणिराम पौडेल सरलाई खादा लाएर उहाँलाई सम्मान गरिदिने, अरूले ताली बजाउने। लु ताली है, ल ल उहाँलाई एकदम खुसी पारेर उहाँलाई सुस्वास्थ्य कामना गर्ने। त्यसै गरी हामीले एउटा उहाँलाई अब को जीवन उहाँको यो सबै बिसेक भएर उहाँलाई हिँड्न सक्नुहोस् भनेर हामीले पलाञ्चोक भगवतीसँग वर पनि मागेर आएको छौँ। बुवालाई शक्ति प्रदान होस् भनेर उहाँलाई अमृतको रूपमा चाहिँ हामीले यो दही खुवाएर उहाँलाई सम्मान गरिदिनको लागि हाम्रा समाजसेवी व्यक्तित्व नगेन्द्र डोटेल सरलाई यो दही खुवाएर उहाँलाई सम्मान गरिदिनको लागि मैले अनुरोध गरेँ। ल ल दही खुवाउनु, दही ल उहाँलाई एक चम्चा दही खुवाउँ, अरू आफै खानुहुन्छ। ल ल हो, यो भनेको अमृत हो। अब हजुरको खुट्टा यो सबै बिसेको हुन्छ, भोलि पर्सिबाट हजुर हिँड्न सक्ने हुनुहुन्छ। हामीले भगवान्सँग दुलालेश्वर महादेवसँग पनि वर मागेका छौँ। र अब यति भन्दै अब हामीले अरू ढिला नगरिकन भन्नु केही छैन। हामीले चाहिँ यहाँ कुनै पनि हामी यो राजनीतिक गन्ध लिएर आएका छैनौँ। हुन त म राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय सभापति, जिल्ला कमिटी सदस्य हो, भए तापनि यहाँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी चाहिँ नि राप्रपा, रासोपा चाहिँ नि के अरे जनमोर्चा जे जे भए पनि हामीले यो अप्ठ्यारो परेको मान्छेलाई दिने हो। त्यसो भएको हुनाले यो व्हिलचेयर चाहिँ अरूहरूलाई पनि त्यस्तो चाहिएको छ भने उहाँहरूलाई नै दिउँला। र अहिलेलाई चाहिँ उहाँलाई यो हस्तान्तरण गरिदिनको लागि, यो व्हिलचेयर हस्तान्तरण गरिदिनको लागि चाहिँ नि हाम्रो चाहिँ नि समाजसेवी व्यक्तित्व मणिराम पौडेल सरलाई यो अनुरोध गर्दछु। ल, हाम्रो रोटरी क्लब अफ त्रिपुरेश्वरको यो चाहिँ हाम्रो रमेश शर्मा, हाम्रो रोटरी क्लबको सदस्य रमेश शर्मा सरको तर्फबाट हजुरलाई यो उपहार हस्तान्तरण गर्दैछौँ र हामी रोटरियनहरूको तर्फबाट।
वाह वाह,
लु लु, अब बुवा उठ्न सक्नुहुन्छ, जुरुक्क उठ्नु त जे पर्ला पर्ला। ल हामीले दुलालेश्वर महादेवलाई भनेका छौँ, जुरुक्क उठ्नु ल, जे पर्ला पर्ला।
बिस्तारै
के छ र सक्नुहुन्छ हिँडिरहेको कि त।
सक्नुहुन्छ त?
ए
अलिकति पछाडि जाउँ त बुवा।
हिँड्नु पनि सक्दैन हो त, हो त।
हो र अस्ति
3-4 दिन।
अलिकति बुवा,
अलिकति है,
म 2 दिन हिजो अस्ति थिइनँ नि त।
अलिकति उचाल्नु है,
अलिकति।
उचाल्नु पर्ने भयो।
म त बलियो छु जस्तो लागेको थियो, जुरुक्क उचाल्नु जस्तो लागेको थियो। तिनजनाले उचाल्नु सकेन हो।
तपाईँभन्दा नि बलियो हुनुहुँदो रहेछ कि बुवा।
ल बुवा बलियो हुनुहुँदो रहेछ। ल बुवा यो खुट्टा यहाँ माथि राखौँ त।
ल ल, अब सजिलो भयो बुवालाई। ल
अब हजुरलाई त्यस्तै पऱ्यो भने यो खोल्ने छ, यो खोलेर
अगाडि बाँध्दा
त्यसरी तपाईँलाई त्यस्तै पऱ्यो भने
बिस्तारो होला पर
आमा यो ब्रेक छ, यो तपाईँलाई यो यता तानेपछि खुल्छ, यता लगाइदिएपछि यो गुड्दैन है।
ए हो त्यसमा यो चाहिँ उहाँलाई यहाँ उहाँको अलिक फराकिलो रहेछ यो,
बलियो त
अलिकति पछाडि बस्दिनु भयो भने बुवाले।
अलिक पछाडि भयो त्यो खुट्टा लागेन। अब पनि भयो,
ल ल ल, भयो भयो
पर्दैन नि अब त।
भयो।
ल अब मिल्यो कुरो।
उता हेर्नुहोस् त आमा, तपाईँ हेर्नुहोस् ल, सधैँ तपाईँ लगाइरहनुपर्छ होइन त, हो नि, सजिलो
त्यो कहाँनिर हो हेर्नु हेर्नु।
ल आमा यो चाहिँ यहाँ उहाँलाई चाहिँ यहाँनिर पुग्नु पऱ्यो त्यो।
हुन्छ ल।
पुग्यो नि त है।
ल अब यति भन्दै हामी चाहिँ रोटरी क्लब अफ त्रिपुरेश्वरको तर्फबाट यो रमेश शर्मा सर, हाम्रो
सजिलो हुन्छ लगाएपछि यो यहाँ तानिदिएपछि
यता चाहिँ
रोटरीको सदस्य रमेश शर्मा सरको तर्फबाट
उता तल ल्याउने, उता गुड्ने।
हो आमा, यो यता थिचेर तपाईँले रोक्न सक्नुहुन्छ है।
प्राप्त यो व्हिलचेयर हामीले यहाँलाई हस्तान्तरण गऱ्यौँ। ल ल ल, अहिले सिकाउँला म।
यो यता तानेपछि रोकिन्छ, ल है।
ल हजुर उता बस्नु त। ल बुवा, अब हजुरलाई हामीले व्हिलचेयर हस्तान्तरण गरेर लिएर आउनु। व्हिलचेयर हस्तान्तरण गऱ्यो, हजुर खुसी हुनुहुन्छ? ल केही शब्द भए भनिदिनुहोस्। ल
सम्पूर्ण कुराको काम गरेर लिएर आइदियो। खुसी हुनुहुन्छ उहाँ।
हजुर खुसी हुनुहुन्छ त्यसो भए। ल हजुर अरू पनि केही चाहियो? हजुरलाई अर्को कुर्सीको टोइलेट चाहियो, कमोड टोइलेट चाहियो भन्नुभयो होइन? त्यो बस्ने टोइलेट चाहियो, तपाईँ बाथरुम जान सक्नुहुन्न, त्यसको त्यो चाहियो, त्यो पनि हामी लिएर आउँला केही दिनपछि। अरू एकदम खुसी होइन त अब? ल ल हो, ल आमा खुसी हुनुभयो? ल केही शब्द भए भन्नुहोस् त।
खुसी हो।
लु ल भन्नुहोस्।
उहाँले कतिखेर
के भन्नु?
हो ल अब हामीले ढिला नगरिकन हाम्रो मण्डन देउपुरको समाजसेवी व्यक्तित्व मणिराम पौडेलको तर्फबाट हाम्रो रोटरी क्लबलाई केही भन्नु छ भने भनिदिनुहोस् दुई शब्द।
उल्टा सजिलो पनि लडेको लडे लडेको लडे।
नमस्कार दाइ र रोटरी क्लबको यो मण्डन देउपुरमा गर्नुभएको समाजसेवाप्रति हामी एकदमै आभारी छौँ। धेरैजनाहरूले चाहिँ अशक्त अपाङ्ग हुनुहुने बा आमाहरूले चाहिँ सेवा पाउनु भएको छ, यसमा हामी एकदमै गौरवान्वित छौँ। अझै यस्ता समाजसेवाका कामहरू अघि बढिरहन्, यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु।
ल अब हामी यो मण्डन देउपुर नगरपालिकाभरि विकट विकट गाउँहरू जहाँ जहाँ छ त्यहाँ त्यहाँ चाहिँ ककरलाई चाहिन्छ त्यो कुरा हामीलाई खबर पाऊँ, तपाईँ मार्फत हामीले खबर पाऊँ। सबै गाउँ गाउँ घर घर कुना कुना जस्तो सुकै विकट ठाउँमा भए पनि हामी यो एउटा रोटरी यो एउटा किन्नलाई चाहिँ 9-10 हजार पर्छ, तर यो पुर्याउन आउनलाई चाहिँ 10-20 हजार खर्च गरेर पनि हामी घर घर पुगेको छौँ। र तपाईँहरूको यो मानवीय सहायता अन्तर्गत हामीले हजुरसँग निस्वार्थ भावनाले हाम्रो रोटरी क्लबले गरेको कर्म हो। रोटरी क्लब भनेको हामी मान्छेहरू हौँ है। यति भन्दै आज यो हामी मण्डन देउपुर नगरपालिका वडा नम्बर 12 को चाहिँ यो चाहिँ ज्याम्दीको भिमटार भन्ने ठाउँबाट हामी हजुर सबैलाई बिदा माग्दै हजुरलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै दुलालेश्वर महादेव पलाञ्चोक भगवती माता कृपाले तपाईँ भोलि पर्सिकै दिनदेखि उठेर चट्ट ताराबहादुरले छोराले ल्याइदियो यो व्हिल चेयर भनेर चाहिँ नि हजुरले आशीर्वाद दिनु होला। ल हजुरको जय होस्, सबै ताली बजाउनु।